जीवनमा मालामाल बन्न चाहनुहुन्छ भने यि 7 कुरालाई ख्याल राख्नुहोस्। यि 7 कुरालाई ख्याल राख्ने मान्छे जीवनमा मालामाल हुन्छ। हामी जीवनभर दुःख गर्छौँ, कष्ट गर्छौँ, सङ्घर्ष गर्छौँ, खाए नखाए गरेर अहोरात्र खटिन्छौँ, तर किन प्रगति हुँदैन? किन हाम्रो जीवनमा मालामाल हुँदैन त? हिन्दू धर्मका 18 महापुराणहरूमध्ये एउटा पुराण गरुड पुराण। गरुड पुराण भन्ने बित्तिकै मान्छे मरेको घरमा पढ्ने पुराण भनेर हामी बुझ्छौँ, होइन? जसले पनि पढ्न मिल्छ। गरुड पुराणमा यति रोचक सन्दर्भ व्याख्या गरेको छ, बताइएको छ कि त्यही सन्दर्भ आज म तपाईलाई प्रस्तुत गर्दैछु। गरुड पुराणले बताएका यी 7 कुरा ख्याल राख्न सकियो भने हाम्रो जीवन यसै मालामाल हुन्छ। धेरै भूमिका नबाँधिकन म विषय प्रवेश गर्छु। के के हुन् त ती 7 कुरा, जुन कुरालाई हामीले अवलम्बन मात्रै गर्न सकियो भने हाम्रो जीवन त्यसै मालामाल हुन्छ। नम्बर 1, संयम रहन जान्नुहोस् र सतर्कता अपनाउन जान्नुहोस्। गरुड पुराणमा प्रष्टैसँग भनिएको छ, शत्रुबाट बच्नका लागि सधैँ सतर्क रहन जरुरी छ। किनकि शत्रु हाम्रो अगाडि मिठो बोले पनि हाम्रो पछाडि हामीलाई नोक्सान पुर्याउने मात्रै चाहन्छ। त्यही भएर त उसलाई शत्रु भनियो। यस्तो अवस्थामा हामीले सधैँ संयम र सतर्कता राखेनौँ भने के हुन्छ? राख्यौँ भने के हुन्छ र राखेनौँ भने के हुन्छ? राख्यौँ भने शत्रुबाट विजय प्राप्त हुन्छ, शत्रुबाट बच्न सकिन्छ। राखिएन भने बच्न सकिँदैन, किनकि शत्रुले जति बेला पनि हामीलाई नोक्सानी पुर्याउने सोच बोकेर हिँडेको हुन्छ। त्यसैले सधैँ संयम र सतर्कतामा ध्यान दिनुहोस्। आज मान्छेहरू किन पराजित भइरहेको छ? आज मान्छेले किन हार बेहोरेको छ? आज मान्छेले किन असफलता मात्रै भोग्नु परेको छ? किनकि उसले पाइला पाइलामा सतर्कता अपनाउन सकेन। त्यसकारणले पहिलो सूत्र यो कुरा ख्याल राख्नुहोस्, तपाईँ हमेसा सतर्कताका साथ अगाडि बढ्नुहोस्। नम्बर 2, सधैँ सफा र सुगन्धित वस्त्र धारण गर्नुहोस्। यदि तपाईँ धनी, सम्पन्नशाली र भाग्यमानी बन्न चाहनुहुन्छ भने पनि सधैँ सफा वस्त्र लगाएर हिँड्ने बानी बसाल्नुहोस्। मैलो कपडा, च्यातिएको कपडा, उद्रेको कपडा, गनाउने कपडा पहिरेर कहिले पनि नहिँड्नुहोस्। मैले यहाँ कसैको अवस्थालाई इङ्गित गरिएको छैन। गरुड पुराणले पनि यो कुरा कहीँ कसैको गरिबी र कसैको अवस्था, कमजोरी अवस्थालाई इङ्गित गरेको होइन। फेरि तपाईँ धनी हुनुहोस्, गरिब हुनुहोस्, तपाईसँग प्रशस्त कपडा हुन् या नहुन् त्यो कुरा होइन, तर कपडा धोएर सफा र सुगन्धित बनाएर लगाउनुहोस्। यो पनि एउटा लक्षण हो। तपाईसँग मात्र दुई जोर कपडा भए पनि एउटा धुने अर्को लाउने गरेर सफा वस्त्र धारण गर्नुहोस्। सरसफाइ नै घरको लक्षण हो मेरो प्यारे हजुर। लक्षण भयो भने मात्रै मालामाल हुन्छ जिन्दगीमा। र लक्षण आउनका लागि सरसफाइ हुनुपर्छ। भनिन्छ नि घरमा, नारी भनेको लक्ष्मी हो, नारी भनेको लक्षण हो। नारीले सोह्र श्रृङ्गार गरेको हुनुपर्छ, कपाल फुकाएर कपाल छोडेर हिँड्नु हुँदैन, मैला कपडा जिङ्रिङ्ग परेको, आँखाभरि चिप्रा भएको महिलाले घरमा कहिले पनि लक्षण ल्याउँदैन। त्यस्तो लक्ष्मी भएको स्त्री भएको घरमा सम्पन्नता आउँदैन। किन भनियो त भन्दा कारण मैले अघि बताए जस्तै, बुझ्नुभयो नि। अब नम्बर अर्को, समय समयमा ज्ञान र विद्याको पनि अभ्यास हुन जरुरी हुन्छ। हामीले जति नै पढे लेखेको भए पनि समय समयमा समय र परिस्थितिको ज्ञान पनि हामीलाई हुन जरुरी छ। पुस्तकका विषयमा पनि विभिन्न ज्ञानका पुस्तकहरू पढ्ने र अभ्यास गर्ने बानी बसाल्नुहोस्। टेक्नोलोजी दैनिक रूपमा बढिरहेको छ। म त डिग्री गरेको मान्छे भनेर अहिलेको टेक्नोलोजीको विषयमा तपाईँले पढ्नु भएन, अध्ययन गर्नु भएन भने के हुन्छ? तपाईँ पुरानो हुनुहुन्छ, तपाईँ रूढ मानसिकताको, तपाईँ रूढ उपज बन्नुहुन्छ। गरुड पुराणमा पनि यही भनिएको छ, जे हामीले पढ्छौँ ती कुरा, ती पुस्तक समय समयमा खोलेर पढ्ने बानी बसाल्नुहोस्। निरन्तर अभ्यास पनि गरिराख्नुहोस्। सिकेर कोही पनि पोख्त हुँदैन। ज्ञान जति लियो, जति लियो ज्ञान त्यति राम्रो हुन्छ। त्यसकारण समय अनुसार आफू र आफूलाई पनि तन्दुरुस्त बनाइराख्नुहोस्। अर्को कुरा, सन्तुलित भोजन नै निरोगी शरीर प्राप्त गर्नु हो। सन्तुलित भोजनले नै हामीलाई निरोगी शरीर प्राप्त हुन्छ र त्यही भोजनले व्यक्तिलाई रोगी बनाइरहेको हुन्छ, त्यही भोजनले हामीलाई निरोगी बनाइरहेको हुन्छ। त्यसकारण सन्तुलित भोजनको महत्त्वपूर्ण आवश्यकता छ। असन्तुलित भोजनकै कारणले नै हामी प्राय बिरामी भइरहेका हुन्छौँ। असन्तुलित खानाले नै हाम्रो पाचन प्रक्रिया बिग्रिरहेको हुन्छ, हाम्रो पाचन तन्त्र बिगारिदिन्छ। त्यसैले सधैँ सुपाच्य भोजन ग्रहण गर्न जरुरी हुन्छ। आज मान्छेहरू ओइली खाना, पिरो, अमिलो, खट्टो, होइन, धेरै स्पाइसी खानाहरूमा बढी रुचि राख्छ।
त्यसले त मान्छेहरूको आयु छोटो हुँदै गइरहेको छ। उमेरभन्दा चाँडै मान्छे किन बुढो भइरहेको छ? त्यसै कारणले आज मान्छेलाई सात्विक भोजनप्रति आकर्षण छैन, जिब्रोको स्वादमा मात्रै ध्यान छ। मुखबाट जिब्रोबाट भित्र गइसकेपछि त्यसले कस्तो परिस्थिति सिर्जना गर्छ, त्यो हाम्रो पाचन प्रणाली हाम्रो पेटमा पुगिसकेपछि त्यसले सकारात्मक नकारात्मक के फाइदा पुग्छ भन्नेतिर मान्छेलाई ध्यानै छैन। बस जिब्रोको स्वाद, मान्छेहरू त्यहाँ मिठो खाना पाइन्छ भन्नेमा मात्रै ध्यान दिन्छन्, तर मान्छेहरू त्यहाँ स्वस्थ खाना सात्विक भोजन पाइन्छ भनेर कसैले पनि कुरा गर्दैन। सुन्नुभएको छ तपाईँ? ए फलानु ठाउँमा फलानु रेस्टुरेन्ट खोलेको छ अरे, बहुत मिठो खाना खुवाउँछ, मान्छेहरू भन्छन्, हल्ला गर्छन्, तर कसैले भनेको सुन्नुभएको छ? त्यहाँ त फलानु होटल खुलेको छ, त्यहाँ सात्विक भोजन खुवाउँछ भनेर कसैले सुन्नुभएको छ? यो कुरा ध्यान दिनुहोस्। नम्बर 5, ग्रन्थ र पुराणमा एकादशी व्रतको विषयमा बहुत रोचक सन्दर्भ र महत्त्वपूर्ण रूपमा व्याख्या गरेको छ। एकादशी व्रत श्रेष्ठ व्रत। जो व्यक्तिले एकादशीको व्रत राख्छ त्यो व्यक्तिले पनि सबै प्रकारका कष्टबाट मुक्ति पाउँछ भनेको छ। जीवनमा हरेक कर्म गर्नुहोस्, तर सँगसँगै एकादशीको व्रत गर्न नबिर्सनुहोस्। यदि व्यक्तिले एकादशी व्रत नियमपूर्वक राख्यो भने उसलाई ठुलो लाभ मिल्ने कुरा शास्त्रमा वर्णित छ। त्यसैले सक्नुहुन्छ भने एकादशीको व्रत अवश्य गर्नुहोस् जीवनमा। अरू केही गर्न सकिएन भने पनि एकादशीको व्रत राख्नु हाम्रो लागि अत्यन्तै उपलब्धिपूर्ण छ। जानिराख्नुहोस् है। अरू धर्म कर्म गर्न सकिएन, मठ मन्दिर धाउन सकिएन, दैनिक पूजा गर्न सकिएन भने पनि कमसे कम महिनामा दुईवटा त हो एकादशीको व्रत अवश्य गर्नुहोस् है। मालामाल हुनु छ भने हाम्रो जीवनमा हामीले जान अन्जानमा गरेका पाप कर्मबाट मुक्ति प्राप्त गर्नका लागि र हाम्रो जीवनमा मालामाल हुनका लागि पनि एकादशीको व्रत अपरिहार्य छ। नम्बर 6, गरुड पुराणमा बताएका रोचक सन्दर्भहरूसँगै यो कुरा पनि उल्लेख गरिएको छ कि तुलसीको पूजा, तुलसी पूजन पनि अपरिहार्य। पहिलो कुरा त तुलसी पूजन गर्नुभन्दा अगाडि त घरमा तुलसी रोप्नु पर्यो। गरुड पुराणमा प्रष्टसँग भनिएको छ, अरू केही गर्न सक्नु भएन भने तपाईले एकादशीको व्रत गर्नुहोस् भने जस्तै अरू केही गर्न सक्नु भएन भने पनि घरको आँगनमा एउटा तुलसी त रोप्नुहोस् कमसेकम, र त्यो तुलसीमा दैनिक जल अर्पण त गर्न सक्यो नि, तुलसी पूजा त गर्न सक्यो नि। घरमा हरियो तुलसी रहनु, जीवित अवस्थामा तुलसी रहनु भनेको पनि हामी रोगबाट निवृत्त रहनु हो, रोगबाट बच्नु हो। अब दैनिक तुलसीमा जल हाल्नु भनेको पनि एक प्रकारको तुलसीको पूजा हो। गरुड पुराणले प्रष्टसँग भनेको छ, जसले दैनिक तुलसी पूजा गर्छ उसले सफलता हासिल गर्छ जीवनमा। जसले नियमपूर्वक तुलसी पूजा गर्छ ऊ जीवनमा मालामाल यसै पनि हुन्छ भनेको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 7, शास्त्रमा प्रष्टसँग भनेको छ, गरुड पुराणले पनि यही भनेको छ, पवित्र स्थान फोहोर बनाउने व्यक्ति कहिल्यै पनि जीवनमा सफल हुन सक्दैन। राम्रो व्यक्तिलाई धोका दिने व्यक्ति, जथाभावी मुख छोड्ने व्यक्ति, जथाभावी थुक्ने व्यक्ति र धर्म, पुराण, शास्त्र, वेदको अस्तित्वमा प्रश्न चिन्ह उठाउने व्यक्ति, शास्त्रमाथि प्रश्न उठाउने व्यक्ति, पवित्र स्थानलाई अपवित्र पार्ने व्यक्ति पनि कहिल्यै मालामाल हुन सक्दैन, उसले जीवितै छँदा नर्क हासिल गर्छ भनेर गरुड पुराणले भनेको छ। त्यस कारण यस्ता पवित्र कुनै पनि धार्मिक स्थल, तपाईँ जुनैसुकैको धर्म मान्नुहोस्, जुनैसुकै धर्म तपाईँले अवलम्बन गर्नुहोस्, तर अरू कुनै धर्मको पनि कुनै धार्मिक स्थल, कुनै पवित्र स्थल र कुनै पनि धार्मिक पुस्तकको अपमान गर्ने अधिकार हामीलाई छैन। आफ्नो धर्मको र आफ्नो धर्मशास्त्रको पनि रक्षा गर्नु, सम्मान गर्नु जसरी हाम्रो कर्तव्य हो, अरू धर्म र अरू धार्मिक शास्त्रहरूको पुस्तकहरूको पनि सम्मान हुन जरुरी छ। अनि मात्रै हाम्रो जीवनमा मालामाल होइन्छ। हे यो गर्नुहोस् मालामाल हुन्छ भनेको छ, तर हुने केही होइन भनेर गाली गर्नुहुन्छ तपाईँहरू। गल्ती हामीबाटै भइरहेको छ। हामीले हाम्रो आचरणलाई, हामीले हाम्रो सोचलाई, हामीले हाम्रो विचारलाई, हामीले हाम्रो भोजनलाई, हामीले हाम्रो कर्मलाई सच्याउन जरुरी छ। अनि मात्रै हाम्रो जीवनमा मालामाल हुन्छ। विचार गर्नुहोस्। भिडियो सकियो, बिदा पाऊँ। जय होस्।